घर हुन्। र यो चाहिँ के हो, यहाँ ग्रह नै 9वटा ग्रह लेखेको छ, यो चाहिँ के हो, के अरे ग्रह हो। भनेपछि ज्योतिष भनेको के रहेछ त भन्दा 9वटा ग्रह र 12वटा घरको खेल रहेछ। अब 12वटै कोठा किन भए, 13वटा कोठा भए नि हुन्थ्यो, 11वटा कोठा भए पनि हुन्थ्यो, 12वटै कोठा किन भएको? 12वटै कोठा किन भएको भने महिना जम्मा 12वटा हुन्छ, राशि जम्मा 12वटा हुन्छ, त्यो कारणले गर्दाखेरिमा जम्मा 12वटा भएको। अब अर्को कुरा चाहिँ के छ भन्नु होला भनेदेखि यहाँ कसरी बुझ्ने त फलादेशमा, किनभने फलादेशको साना कुराहरू तपाईँले याद गर्नुभयो भने धेरै कुराहरूलाई हामीले फलादेश गर्नलाई सजिलो बनाउँछौँ। फलादेशको लागि हामीले जम्मा दुईटा कुरा मात्रै याद गर्नुपर्छ। एउटा कुरा के, कुन घरबाट के हेर्ने, पहिलो कुरा त्यो। एउटा कुरा के भने कुन प्रश्न गर्यो, मेरो आमा कस्तो हुनुहुन्छ भन्ने बित्तिकै तपाईँ यो घरमा जाऊ भने त्यसले हामीलाई सजिलो के हुन्छ भने जो मान्छे हेराउन आउँछ उसैले उत्तर खोज्न सजिलो बनाइदिन्छ कि। किन सजिलो बनाइदिन्छ भने आमाको बारेमा भनिदिनुहोस् त भन्ने बित्तिकै यो कोठामा जानुहोस्, मेरो भाग्यको बारेमा भनिदिनुहोस् त भन्ने बित्तिकै यो कोठामा जानुहोस्। भनेपछि पहिला हामीले के गर्नु पर्दो रहेछ, कुन कोठाबाट के चिज हेर्ने भन्ने कुरा क्लियर गर्नु पर्दो रहेछ। त्यो गरिसकेपछि अर्को के गर्नु पर्दो रहेछ, यो घर कसको र ग्रह कुन बसेको छ भनेर याद गर्नु पर्दो रहेछ। उदाहरणका लागि जस्तै यहाँ यो घरबाट हामी के हेर्छौँ, यसको स्वभाव शरीर हेर्छौँ। मानौ यदि त्यसो मान्ने हो भने यहाँ 8 अङ्क छ नि, यो 8 अङ्क चाहिँ के हो, मङ्गलको घर हो। यो कोष्ठ कोष्ठ जुन लगाएको छु मैले त्यो चाहिँ घर हो सबै। जस्तै 8 अङ्क छ मङ्गलको घर, कसरी 1 8 मङ्गल हो त्यो भएर
त्यो छ नि त्यहाँ।
यो मङ्गल होइन नि, मङ्गलको घर हो। यो 9 अङ्क जुन देख्नुभयो, यो 9 अङ्क के हो, 9 3 9 र 12 बृहस्पतिको घर, यो चाहिँ बृहस्पतिको घर हो। बृहस्पति नै हुन चाहिँ के हुन पर्थ्यो त, बृहस्पति नै हुन चाहिँ यसरी स्वतन्त्र बृहस्पति बस्न पर्थ्यो। उदाहरणका लागि यो चाहिँ के हो त, बृहस्पतिको घर हो। भनेपछि फलादेशमा के हुँदो रहेछ त, हामीले जब प्रश्न सोध्छ जातकले त्यो घरमा जाने, त्यो घरमा गइसकेपछि हामीले दुईटा काम गर्ने, के के काम गर्ने, एउटा घर कसले बनायो, अर्को घर कुन ग्रह बस्यो, त्यति मात्रै याद गर्ने है। हामीले हिजो यसको चर्चा गरिरहेका थियौँ, यही चर्चा हिजोको अलिकति थोरै मात्र रिपिट गरिदिएको र अरू कुरा चाहिँ तपाईँहरूले दीपकजी जो नम्बर त्यहाँ उपलब्ध गराइदिएको छ त्यहाँ तपाईँले सम्पर्क गर्नुभयो भने उहाँहरूले त्यो उपलब्ध गराइदिनुहुन्छ। अब यो गरिसकेपछि अब हेर्नुहोस् फलादेशमा अब अर्को याद के गर्नुपर्ने भयो त भन्दाखेरिमा जुन कुरा हेर्ने हो पहिला त्यहाँ पुग्ने। उदाहरणका लागि अहिले हेरौँ, मेरो भाइ बहिनी कस्ता छन् भनेर प्रश्न गरिदियो। भाइ बहिनी कस्ता छन् भनिसकेपछि यो घरबाट भाइ बहिनी हेरिन्छ। पहिला तपाईँ के गर्ने, यो घरमा जाने। यो घरमा गइसकेपछि तपाईँले के गर्ने भन्दाखेरिमा यो घरमा गइसकेपछि तपाईँले अङ्कलाई पनि बदल्नुहोस्, ग्रह के हो त्यो पनि चिन्नुहोस्। उदाहरणका लागि अहिले यदि यस्तो हो भने हजुरहरूले हेर्नुहोस्, यदि यस्तो हो भने यहाँ जानुहोस् र अनि हेर्नुहोस्। अहिले उसको जिज्ञासा के थियो हजुरप्रति, यो कुण्डली बोकेर आयो, भोलि तपाईँहरू कहाँ आउने कुण्डली चाहिँ यस्तो प्रकारको पैतृक सम्पत्ति, शरीर, भ्राता, आमा भनेर लेखेर चाहिँ आउँदैन, यो कुरा चाहिँ आउँदैन है। आउने के हो भने कुण्डली मात्रै आउँछ, तर हेर्ने विधि चाहिँ यही नै हो। जस्तै उदाहरणका लागि अहिले हजुरहरू यहाँ जानुहोस्, उसले सोधेको भाइ बहिनीको बारेमा हो। भाइ बहिनीको बारेमा उसले सोध्यो, अब हजुरले के गर्नुहोस् त भन्नु होला भनेदेखि भाइ बहिनीको बारेमा सोधिसकेपछि यहाँ जानुहोस्। यहाँ तपाईँले के गर्नु पर्यो, जम्मा दुईटा कुरा, यहाँ घर कसले बनायो त्यो खोज्नुहोस्। यहाँ अहिले के छ, 10 अङ्क छ। पहिला 10 अङ्क भन्ने बित्तिकै घर कसले बनायो हेर्नुहोस्, घर शनिले बनायो। शनि कस्तो ग्रह हो त, होइन शनि त भनियो, शनिको ऊर्जा कस्तो हो त? अहिले ऊर्जालाई हामीले मुख्य रूपमा तीन भागमा विभाजन गरेका हुन्छौँ, एउटा शुभ, अर्को क्रूर र अर्को द्वैत। द्वैत भनेको के हो भने यो दही चिउरे भन्ने बुझ्नुहोस् है। अब यहाँ ग्रह कसले घर बनायो, शनिले। शनि कस्तो ग्रह हो त? शनि हो क्रूर। भनेपछि यहाँबाट अलिकति क्रूरता चाहिँ आउने भयो, कोबाट? भाइ बहिनीबाट। अब अर्को यहाँ ग्रह को बस्यो त भन्दा शुक्र बस्यो। शुक्र शुभ कि क्रूर? शुभ। भनेपछि भाइ बहिनीबाट के आउने हो? शुभ फल पनि आउने भयो। अब यसलाई झगडालु छ भनौँ भने फेरि राम्रो पनि छ, राम्रो छ भनौँ भने थोरै यसो रिसाउने काम पनि गर्ने भयो।
धेरैजना भन्छ धेरै।
भनेपछि अब तपाईँले फलादेश गर्ने क्रममा के गर्नुपर्ने हो, यी दुईटालाई मिसाउनुहोस्। कसरी मिसाउने? तपाईँको भाइ अलिअलि रिसाउने काम पनि गर्छन् र तपाईँलाई आपत परेको बेलामा फेरि अगाडि बढेर सहयोग गर्न पनि तयार छन्। हरेक घरको बारेमा हजुरले एनालाइसिस गर्नका लागि के गर्नुपर्छ त भन्दाखेरिमा त्यहाँ घर कसले बनायो र त्यहाँ चाहिँ कुन ग्रह, कुन स्वभावको ग्रह गएको छ भन्ने कुरालाई एकदमै राम्रोसँग याद गर्नुपर्छ। उदाहरणका लागि तपाईँको सन्तान कस्ता छन्, मेरा सन्तान कस्तो हुन्छन्, मसँग सन्तान बस्छन् कि बस्दैनन्, भनेको मान्छन् कि मान्दैनन् भन्ने बित्तिकै हजुरले के गर्नुहोस्, सन्तानको बारेमा उत्तर दिन पर्यो भने म यो घरमा जानुपर्छ। किन? यो घरमा तपाईँको पढाइ र सन्तानको बारेमा यहाँ गएर पढ्ने हो, हेर्ने हो। मैले यहाँ लेखिदिएको पनि छु, अङ्कलाई पहिला ग्रहमा बदल्ने होइन। यहाँ अङ्क कति छ? 12 छ। 12 अङ्क चाहिँ कसको घर हो त हेर्नुहोस् त, बृहस्पतिको घर हो। भनिसकेपछि यसका सन्तान राम्रो हुने लक्षण देखियो। तर यतिमै बोली नहाल्नुहोस्, यहाँ ग्रह पनि केही बसेको छ कि? बसेको छ। के बसेको छ? राहु बसेको छ। बृहस्पति चाहिँ पहिला के ग्रह, कस्तो ग्रह हो? शुभ ग्रह हो। यहाँ सन्तानमा अर्को के ग्रह बसेछ? राहु। यहाँ बृहस्पतिको चाहिँ, बृहस्पति बसे होइन नि, यहाँ चाहिँ बृहस्पतिले घर बनाएको, यो चाहिँ याद गर्नुहोस् है। घर बनाएको बृहस्पतिले हो, बसेको राहुले हो। राहु चाहिँ के छ? शुभ कि क्रूर? क्रूर। भनेपछि सन्तानमा के हुन्छन्? अलिकति रिसा पनि हुन्छन्। हुन त यहाँ राहु छ, यसको पढाइ राम्रै हुन्छ, तर अहिले चाहिँ क्रूर र शुभलाई मात्रै ध्यान दिएर भन्दाखेरिमा चाहिँ कहिलेकाहीँ पढ्न अल्छी गर्न सक्छ
जाने बेलामा त के
है, अलिकति उसलाई बढी फकाउनु पर्ने हुनसक्छ। किन? शुभ, यसको राहुको स्वभाव के हो? क्रूर हो, त्यो कारणले गर्दा है।
म त यहाँ घर आइसकेपछि बल्ल सम्झेको।
यसरी नै हरेक घरको बारेमा तपाईँले के गर्नुपर्छ त, प्रश्न सोध्ने बित्तिकै त्यो घरमा गएर परिस्थिति हेर्नुपर्छ। परिस्थिति भनेको के हो भने पहिला अङ्कलाई ग्रह बनाउनुहोस् अनि बल्ल त्यसको समाधान खोज्नुहोस्। उदाहरणका लागि म राम्रो काममा खर्च गर्छु कि नराम्रो काममा खर्च गर्छु भन्दै उसले, तपाईँ के गर्नुहोस्, सिधै खर्चमा जानुहोस्, यो कोठामा जानुहोस्। तपाईँसँग अब आधार के छ? आधार अङ्क छ। के अङ्क छ? 7। 7 भनेको के? 7 भनेको 2 7 शुक्र। यहाँ घर कसले बनायो? शुक्रले बनायो। केमा? खर्चमा। शुभ, शुक्र शुभ हो कि क्रूर हो पत्ता लगाइहाल्नुहोस्। शुक्र ग्रह शुभ हो, यो कारणले गर्दा यसले काम राम्रै काममा खर्च गर्छ। भनेपछि यसमा समग्र बुझ्न पर्ने कुरा के छ त भन्दा साधारणतय, मैले साधारणतय भन्ने शब्द किन प्रयोग गरेको छु भने कहिलेकाहीँ यसको अर्कै काम पनि हुन्छ, त्यो कारणले गर्दा साधारणतय शुभ ग्रह जहाँ बस्छन् त्यो घरबाट शुभ नै फल मिल्छ। क्रूर ग्रह जहाँ बस्छन् त्यहाँ थोरै अप्ठ्यारो पनि हुन सक्छ। त्यसले घर बनाओस् अथवा ग्रह बसोस्, जहाँ क्रूर ग्रह छ त्यहाँ थोरै समस्या हुन सक्छ कि भनेर परिकल्पना गर्नुहोस्। जहाँ शुभ ग्रह छ त्यसले राम्रै प्रतिफल दिन्छ भनेर परिकल्पना गर्नुपर्छ। यसरी हामीले फलादेश गर्ने क्रममा अङ्कलाई पनि ग्रहमा कन्भर्ट गर्ने, ग्रह त स्वयं आफै छँदैछ, त्यो कन्भर्ट गरिसकेपछि अथवा ग्रह जुन छ त्यसलाई लगेर क्रूर शुभ र द्वैतमा लगेर तपाईँले ट्याली गर्नुहोस्। अनि जस्तो स्वभाव हुन्छ त्यो घरबाट त्यस्तै ऊर्जा आउँछ। जस्तै यहाँ चाहिँ शुभ ग्रहको बाहुल्यता छ, यो घरबाट तपाईँको राम्रै प्रतिफल आयो। अब यो घरमा शुभ ग्रह छ, यहाँबाट राम्रै प्रतिफल आयो। कोबाट? सन्तान र विद्याबाट। यो घरमा शुभ ग्रह छन्, बुवाबाट अथवा कामबाट तपाईँलाई राम्रै प्रतिफल आयो है। हुन त क्रूरले पनि राम्रो दिन्छ, त्यहाँ उच्च हुन्छ अथवा के अन्य कन्डिसनहरू पनि हुन्छ, त हामी यो 10 दिने क्लासमा त्यो पढिहाल्छौँ। अहिले चाहिँ हजुरले यति चाहिँ याद गर्नु पर्यो। अर्को कुरा चाहिँ फलादेशमा अब एउटा थप कुरा के छ भने घर बनाएर ग्रह कहाँ गयो भन्ने। घर बनाएर ग्रह कहाँ गयो भन्ने कुराले के अर्थ राख्छ भन्दाखेरिमा जस्तै अहिले हेर्नुहोस्, हामीले के पढ्नुपर्छ, के याद गर्नुपर्छ भने यो कोठाबाट हामीले के हेर्छौँ? शत्रु हेर्छौँ। यहाँबाट शत्रु हेर्छौँ भनेपछि यहाँ घर कसले बनाएको छ अहिले? शनिले। कसरी? 10 11 शनि, त्यो भएर यहाँबाट शनि जहाँ जान्छ त्योसँग यसको झगडा हुन्छ। उदाहरणका लागि यहाँ शनि आयो र शनि यहाँ गइदियो भने झगडा कोसँग हुन सक्छ? छोराछोरीसँग हुन सक्छ। कसरी? यो कोठाबाट सन्तान हेर्छौँ, यो शनि कहाँबाट आइरहेको छ? शत्रुको स्थानमा घर बनाएर आइरहेको छ। कसरी घर बनाएर आयो त? कसरी बनायो भने शत्रु स्थानमा 10 अङ्क छ, 10 अङ्क भनेको शनि हो, शनिको घर हो। यहाँ घर बनाएर आएको शनिले के गर्छ? झगडा बनाउँछ।
अब यो घरबाट हामी के हेर्छौँ? भाग्य हेर्छौँ। यहाँ घर कसले बनाएको छ अहिले? 1 8 मङ्गलले। 1 र 8 अङ्क देख्ने बित्तिकै हामी के भन्छौँ? मङ्गलले घर बनायो। यहाँबाट के चिज हेरिन्छ? भाग्य। यसको मालिक जहाँ जान्छ त्यहाँबाट के गर्छ? भाग्योदय हुन्छ। त्यो भएर जिन्दगीमा यसो हेर्नुहोस्, कहिलेकाहीँ कोही मान्छेसँग झगडा गर्नुभयो भने तपाईँको सधैँ अवोन्नति भइरहेको हुन्छ। यहाँको मङ्गल जहाँ जान्छ त्यसले के गर्छ? भाग्योदय गराइदिन्छ। उदाहरणका लागि अहिले मङ्गल कहाँ गयो? यहाँ गइदियो। यहाँ घर बनाएर कसरी घर बनायो? 1 8 भनेको मङ्गल, त्यो कारणले गर्दा यहाँ घर बनायो मङ्गलले। मङ्गलले घर यहाँ पनि बनाएको छ, तर अहिले तपाईँलाई त्यो कुरा चाहिएको छैन, आमा चाहिए होइन, अहिले भाग्य चाहियो हो, त्यो भएर यहाँ मात्रै हेऱ्यो। यहाँ घर बनाएर मङ्गल कहाँ गइदियो? छोराछोरीमा गइदियो। यसले के भनेको हो त फेरि? यहाँ कसरी छोराछोरीमा गयो? यो कोठाबाट हामी छोराछोरी हेर्छौँ, यसरी छोराछोरीमा आयो।
पहिला जाँदा नुहाइ जाने।
के सङ्केत गर्यो त यसले? ग्रहले सङ्केत गर्ने हो, हामीले त्यसो सङ्केत बुझेर फलादेश गर्ने हो है। अहिले भाग्य कहाँ गयो? छोराछोरीमा। भनेपछि छोराछोरीले भाग्योदय गर्छन्। अब छोराछोरीले भाग्योदय त नर्मली कसरी गर्छन् र? गर्ने त बाबुआमाले हो। तर ज्योतिष भनेको एकदम प्र्याक्टिकल विषय हो। समाजमा त्यो कुरा देख्नु भयो, यदि त्यो कुरा भएन, त्यो घटना घटेन भने हाम्रो काहीँ बिग्रेको छ फलादेशमा, त्यसलाई खोज्ने हो। त्यो भएर ज्योतिष हेराउँदाखेरिमा कहिलेकाहीँ गुरु यो तपाईँले भनेको अथवा गुरुआमा तपाईँले भनेको कुरा पुगेन भन्यो भने खुसी हुनुहोस्, किनभने कहाँनिर चाहिँ समस्या हो खोज्न पाइन्छ। अब हेर्नुहोस्, यसको मालिक कहाँ गइदियो? यहाँ गइदियो। यसले के गर्यो? छोराछोरी पछाडि भाग्यता भयो। के हुन्छ त यहाँ कन्डिसन? बच्चा बच्ची नजन्मिउन्जेल यसको भाग्योदय हुनलाई गाह्रो छ। कहिलेकाहीँ हेर्नुहोस्, कसैको बच्चा जन्मियो, त्यो पछाडि उसको एकाएक व्यापार परिवर्तन भयो, उसको व्यवसायमा वृद्धि भयो, उसको प्रमोसन भयो, राम्रो ठाउँमा ट्रान्सफर भएर जागिर खायो, उसको केही कुरा रोकिएको थियो त्यो कुरा रोकिएको प्राप्ति भयो। त्यही भएर भन्ने चलन छ नि, यो छोरा अथवा यो छोरी जन्मिसकेपछि मलाई दुःखको अनुहार फेरि मैले देख्नु परेन, दुःखसँग मेरो भेट भएन भन्यो भने सम्झनुहोस् यसको मालिक यहाँ गइरहेछ है। कसरी भन्दा भाग्य जहाँ जान्छ त्यसले के गरिदिन्छ? भाग्योदय गराउने काम गर्छ। यसरी कहाँको ग्रह कहाँ गयो भनेर खुब ख्याल गर्नुपर्छ। यसलाई तुलना गर्ने तरिका चाहिँ के रहेछ? तुलना गर्ने तरिका फेरि पनि उही रहेछ, घरलाई याद गर्नु पर्दो रहेछ, ग्रहलाई याद गर्नु पर्दो रहेछ। जसरी अब हामी यहाँ शनि कहाँबाट आयो हेर्नुहोस्, शनि कहाँबाट आयो? कहाँबाट आयो भने शनि बस्न चाहिँ अहिले भाग्य स्थानमा बसेको छ अथवा उच्च शिक्षा हेर्ने ठाउँमा बसेको छ। शनि कहाँबाट आयो भन्दाखेरिमा 10 र 11 अङ्क जहाँ छन् त्यहाँबाट आयो। 10 र 11 अङ्क हेर्नुहोस्, 10 अङ्क कहाँ छ? शत्रु स्थानमा छ। एउटा शनि कहाँबाट आएछ? शत्रुबाट आएछ। अर्को शनिको घर कहाँ छ? यहाँ छ। यहाँबाट के हेरिन्छ? श्रीमान अथवा श्रीमती। शनि कहाँबाट आएछ? श्रीमान अथवा श्रीमतीको स्थानबाट आएछ। यसरी अब भोलिदेखिको क्लासमा हजुरहरूले के कुरा याद गर्नुपर्छ भने कुनै पनि ग्रह जहाँ बसेको छ त्यो कहाँबाट आयो भनेर याद गर्नुपर्छ। त्यसले के गर्छ? फलादेश गर्नलाई एकदम सजिलो वातावरण बनाइदिन्छ। अब उदाहरणका लागि अहिले हजुरहरूले के गर्नुहोस् त, बृहस्पति कहाँबाट आयो? अब बृहस्पति कहाँबाट आयो भने पछि पहिला बृहस्पति कहाँ बसेको छ हेर्नुहोस्, किनभने ओरिजिनल बृहस्पति जुन हो, खास बृहस्पति त यो हो। बृहस्पति अहिले कहाँ बसेको छ? भाइ बहिनी हेर्ने ठाउँमा, पार्टनरसिपमा, नेटवर्कमा, हैन, यो ठाउँमा बसेको छ बृहस्पति। यो बृहस्पति कहाँबाट आयो त्यसलाई हेर्नुपर्छ, किनभने कहाँबाट आयो भन्ने कुराले ठुलो अर्थ राख्छ। उदाहरणका लागि कोही मानिस बार बार मन्दिरबाट निक्लिरहेको छ भने तपाईँको त्यसलाई हेर्ने दृष्टिकोण एउटा खालको हुन्छ। कोही मान्छे बार बार भट्टीबाट निक्लिरहेको छ भने त्यसलाई हेर्ने तपाईँको दृष्टिकोण अर्को हुन्छ। बार बार कोही मान्छे फलफुल पसलबाट आइरहेको छ भने त्यसलाई हेर्ने दृष्टिकोण अर्को हुन्छ। मासु पसलबाट निस्क्यो भने अर्को हुन्छ है। त्यो कारणले गर्दाखेरिमा यो बृहस्पति भाइ बहिनीमा जुन बसेको छ यो शुभ ग्रह हो, तथापि कहाँबाट आयो त्यसलाई याद गर्नुपर्छ। यसले भाइ बहिनीलाई राम्रै गर्छ, तर कहाँबाट आयो त्यसले पनि भूमिका चाहिँ खेल्छ। अहिलेको उदाहरणका लागि तपाईँले के गर्नुहोस्, यो बृहस्पति कहाँबाट आइदियो? यहाँबाट आइदियो। यहाँबाट के हेरिन्छ? मृत्यु पनि हेरिन्छ, अवरोध पनि हेरिन्छ। यो बृहस्पति कहाँबाट आइरहेछ? अवरोधबाट आइरहेछ। यो बृहस्पतिले के गर्नेवाला छ? अवरोध गर्नेवाला छ। अर्को बृहस्पति कहाँबाट आइदियो? बृहस्पति तपाईँका छोराछोरीबाट आइदियो। किन? यहाँबाट तपाईँले सन्तान हेर्नुहुन्छ, कसको? यो कुण्डली हो जसको हो त्यसको। यसका सन्तान कहाँ गए? यसका भाइ बहिनीमा गए। कसरी गए?
सन्तानको स्थानमा 9 अङ्क छ। 9 अङ्क भनेको बृहस्पतिको घर हो। बृहस्पति यहाँ घर बनाएर उसको भाइ बहिनीको स्थानमा गएको छ। यस्तो यो भन्नुको अर्थ के हो भने तपाईँका छोराछोरीले तपाईँका भाइ बहिनीलाई माया गर्छन्। समाजमा कसरी यस्तो घटना देखिन्छ? तपाईँ र तपाईँको भाइ बहिनीको बिचमा बोलचालै बन्द छ, तर तपाईँका सन्तान चाहिँ तपाईँको भाइ बहिनीसँगको सम्बन्ध राम्रो बनाइरहेका छन्। हुन त यो उच्च भएर बस्यो, निचा भएर बस्यो, यी आदि कुराहरू पनि हेर्नुपर्छ। तथापि अहिले बुझ्न सजिलो हिसाबले मात्रै मैले यो कुरा बताइदिएको हजुरहरूलाई। जस्तै यहाँबाट सन्तानबाट के गरिरहेछ, तपाईँका सन्तान कहाँ गएका छन्? तपाईँका भाइ बहिनीमा गएका छन्। यसले के भन्नु, तपाईँको सन्तानले तपाईँको भाइ बहिनीलाई माया गर्छ। अब यो सम्बन्ध कतिको प्रतिफलमुखी हुन्छ, लाभदायक हुन्छ, टिक्छ टिक्दैन, यो पाटो त फेरि बस्या छ कसरी, हेरेको छ कसले, यो कुरा त पछि चर्चा गर्छौँ। मात्र तपाईँले के गर्नुहोस् भने कसको मालिक कहाँ गयो भन्ने कुरालाई चाहिँ खुब ख्याल गर्नुहोस्। त्यो भएन भने चाहिँ ज्योतिषमा बडो गाह्रो हुन्छ फलादेश गर्नका लागि है। अब अहिलेका लागि सूर्य कहाँ आयो, सूर्य कहाँबाट आयो हेर्नुहोस्। पहिले बसेको छ कहाँ सूर्य, यहाँबाट तपाईँले के हेर्नुहुन्छ, तपाईँको पैतृक सम्पत्तिमा। सूर्य कहाँ बसेको छ? पैतृक सम्पत्तिमा बसेको छ। तर यो सूर्य कहाँबाट आयो हेर्नुहोस्। सूर्य कहाँबाट आयो भने 5 अङ्क जहाँ छ त्यहाँबाट आयो। 5 अङ्क कहाँ छ? लग्नमा, तपाईँ आफैमा हुनुहुन्छ। तपाईँबाट सूर्य कहाँ गएको छ? तपाईँको पैतृक सम्पत्तिमा। तपाईँ कहाँ जानुभयो? आफन्तमा जानुभयो। तपाईँ कसले भनेर हेर्नुहुन्छ? आफन्तले भनेर हेर्नुहुन्छ। तपाईँ कहाँ जानुभयो? पैतृक सम्पत्तिमा। तपाईँलाई पैतृक सम्पत्तिको प्रतिको मोह बढी हुन्छ। कारण के? तपाईँ आफै जानुभएको छ, त्यो कारणले गर्दा। अर्को उदाहरणका लागि चन्द्रमा कहाँबाट आयो हेर्नुहोस्। पहिला चन्द्रमा कहाँ बसेको छ पत्ता लगाउनुहोस्। चन्द्रमा कहाँ बसिरहेछ हेर्नुहोस् त, च कहाँ छ? यहाँ छ। चन्द्रमा कहाँ बसेको छ? बुवा अथवा कर्म अथवा व्यवसायमा बसिरहेछ। यो चन्द्रमा कहाँबाट आयो हेर्नुहोस्। चन्द्रमा कहाँबाट आयो हेर्नका लागि के पत्ता लगाउनु पर्दो रहेछ? चार अङ्क पत्ता लगाउनु पर्दो रहेछ। चार अङ्क कहाँबाट आएको? यो कोठाबाट आएको। यो कोठामा चन्द्रमाको घर छ, त्यो भएर घर जहाँ छ त्यहाँबाट आउने हो। अहिले के छ? चन्द्रमा यहाँ छ। भनिसकेपछि यो कहाँबाट आयो? यो खर्च स्थानबाट आयो। खर्च गराउनेवाला छ यसले। यो विदेशबाट आयो, त्यो भएर खर्चको विशेषता बोकेर आइरहेछ चन्द्रमा। यदि यहाँबाट चन्द्रमा यहाँ चार अङ्क थियो र चन्द्रमा यहाँ गएको थियो भने के विशेषता बोकेर जान्थ्यो? तपाईँको घरको विशेषता, तपाईँको आमाको विशेषता बोकेर जान्थ्यो। यदि यहाँ चार अङ्क थियो भने चन्द्रमाले के विशेषता बोकेर जान्थ्यो? तपाईँको शत्रुताको विशेष बोकेर जान्थ्यो। तपाईँको शत्रु को हुन्थ्यो? बुवा हुन्थ्यो। कसरी? किनभने शत्रुबाट गइरहेको छ चन्द्रमा, त्यो भएर। यसरी हरेक घटनालाई तपाईँले बुझ्नभन्दा पहिला के याद गर्नुपर्छ भने कुन ग्रह कहाँबाट आयो, ऊ आएको ठाउँ नै गतिलो छैन भनेदेखि त्यसले जुन भूमिका खेल्नुपर्ने हो अथवा जुन प्रतिफल दिनुपर्ने हो त्यो खालको प्रतिफल दिन सक्दैन। त्यो कारणले गर्दाखेरिमा तपाईँले के गर्नुपर्छ त भन्नु होला भने त्यो ग्रह कहाँबाट कहाँ घर बनाएर आयो त्यसलाई खुब राम्रोसँग याद गर्नुपर्छ। उदाहरणका लागि म तपाईँहरूलाई एउटा ट्याली गरेर देखाइदिन्छु है त। हेर्नुहोस् हजुरहरू यहाँ जानुहोस् र यो कुण्डली हो हजुरहरूका सँग आउने। यस्तो प्रकारको यहाँ केही भाइ बहिनी लेखेर केही पनि आउँदैन, यसरी लेखेर आउँछ। अब यहाँ हजुरहरूले के गर्नु पर्यो त भन्नु होला भनेदेखि जस्तै मङ्गल अहिले कहाँ बसिराखेको छ? मङ्गल बसेको चाहिँ यहाँ हो। अब पहिला मङ्गलको घर कहाँ छ हेर्नुहोस्। यहाँ मङ्गल बसिराखेको छ, कहाँ बसेको छ? बुवा कहाँ बसेको छ। यो मङ्गल कहाँबाट आयो हेर्नुहोस् त, मङ्गल कहाँबाट आयो त? मङ्गल यहाँबाट आयो। एउटा कसरी आयो? 1 8 मङ्गल हो, त्यो कारणले गर्दा यहाँबाट तपाईँले के हेर्नुहुन्छ? लाभ हेर्नुहुन्छ। लाभ कहाँ गयो? बुवा कहाँ गयो? कसरी गयो? 1 8 भनेको मङ्गल हो। मङ्गल कहाँ लाभबाट कहाँ गएको छ? बुवा कहाँ। हुन त एक स्टेप पछाडि आउनु राम्रो मानिँदैन, तथापि अहिले बुझ्नका लागि तपाईँले के गर्नुहोस्, बुवा कहाँ के आयो? लाभ आयो। लाभ कोबाट हुनेवाला छ? बुवाबाट हुनेवाला छ। अब यसरी कुन ग्रह कहाँबाट आयो भनेर बुझिदिनु भयो भने तपाईँले लिङ्क गरेर भन्नका लागि बहुत सजिलो हुन्छ। यो कारणले गर्दा तपाईँले के गर्नुपर्छ, त्यो ग्रह कहाँबाट आयो भन्ने कुरालाई चाहिँ राम्रोसँग याद गर्नुपर्छ। अब अर्को मङ्गल कहाँबाट आयो? मङ्गल यहाँबाट आयो। यो कोठाबाट के चिज हेरिन्छ? यहाँबाट आमा हेरिन्छ, तपाईँको निजी जीवन हेरिन्छ। कसरी मङ्गल यहाँबाट गएको? 1 8 मङ्गल, त्यो कारणले गर्दा मङ्गल यहाँबाट आएको है। यसरी चाहिँ के गरेको हो? मङ्गल त्यहाँबाट आएको हो। अहिले के फल दिन्छ त्यो अहिले छोडिदिनुहोस्, कहाँबाट आयो मात्रै याद गर्नुहोस्। त्यति याद गरियो भने फलादेशमा ठुलो सहयोग हुन्छ। अहिलेको हकमा यहाँ शुक्र कहाँबाट आयो हेर्नुहोस्। शुक्र पहिला कहाँ छ? आमाको घरमा छ। किन यो घरबाट हामी के हेर्छौँ? आमा हेर्छौँ। त्यो कारणले गर्दा शुक्र कहाँ छ? आमाको घरमा छ।
शुक्र के हो? शुभ ग्रह पनि हो, आमाबाट राम्रै हुनेवाला जस्तो देखिन्छ, तर कहाँबाट आयो चाहिँ हेर्नुपर्छ। अब हेर्ने कसरी भन्दा 2 7 शुक्र। अब शुक्र कहाँबाट आयो? एउटा तपाईँको सन्तानबाट आयो। तपाईँका सन्तान कहाँ गए? तपाईँका आमा कहाँ गए? है, तपाईँका सन्तान कहाँ गए? तपाईँका आमा कहाँ गए? अर्को शुक्र कहाँ गयो? 7बाट हेर्नु, 7 कहाँ छ? बुवाबाट आइरहेको छ शुक्र है। बुवाको स्थानमा घर बनाएर आएछ शुक्र एउटा, एउटा चाहिँ तपाईँको सन्तान स्थानमा घर बनाएर आएछ है। अब अर्को तपाईँले हेर्नुहोस्, बुध, बुध कहाँ छ? तपाईँको पैतृक सम्पत्तिमा छ। तपाईँले पैतृक सम्पत्तिको बारेमा उत्तर दिनका लागि एउटा त बुध के छ? द्वैत स्वभावको ग्रह छ। अर्को बुधले कहाँबाट घर बनाएर आएछ? बुधले घर यहाँ बनाएछ। यहाँबाट तपाईँले के हेर्नुहुन्छ? कसरी त्यहाँ बनायो? 3 छ बुध, 3 अङ्क बुधको घर हो, 6 अङ्क पनि बुधको घर हो। त्यो कारणले गर्दाखेरिमा कहाँबाट आइदियो? यहाँबाट आइदियो, शत्रुबाट गइदियो। भनेपछि तपाईँको पैतृक सम्पत्तिमा के हुनेवाला छ? झगडा हुनेवाला छ है। अर्को पैतृक सम्पत्तिमा कहाँबाट आइदियो? बुध भाग्यबाट आइदियो। भनेपछि छुट्टी भिन्न पछाडि तपाईँको भाग्योदय हुनेवाला पनि छ। यो सबै भन्नका लागि जातकहरू तपाईँका चिना ल्याएपछि के गर्छन् भने मेरो चिना लामो समय भनिदियोस्, धेरै पक्षको बारेमा बोलिदियोस्। त्यो उत्तर दिनका लागि तपाईँले के गर्नुपर्छ भने बसेको छ कसरी, देखेको छ कसले, अनि त्यसपछि कहाँबाट आएर बसेको छ, यी आदिको बारेमा तपाईँले बुझ्नु भएन भने लामो उत्तर दिन सकिँदैन। त्यो कारणले गर्दा तपाईँले के गर्नुपर्छ, एक आपसको लिङ्क चाहिँ राम्रोसँग बुझ्नुपर्छ है। अब तपाईँहरूको सङ्ख्या धेरै छ, त्यो प्रत्येकलाई मैले सोध्न मिल्ने अवस्था चाहिँ रहेन। पछि केही समस्या रह्यो भने भन्नुहोला, हामीले गर्नुपर्ने सहयोग प्रयत्न हाम्रो तर्फबाट रहनेछ। यसरी अब आजको अहिलेको हजुरहरूले बुझ्न पर्ने कुरा मेन के हो भनेदेखि खास गरेर कुनै पनि ग्रह जहाँ बसेको छ त्यो बसेको ठाउँलाई पनि हामीले ख्याल गर्नु पर्दो रहेछ। अर्को यो ग्रह कहाँबाट आयो भनेर पनि याद गर्नु पर्दो रहेछ। आयो भन्ने कुरा चाहिँ कसरी याद गर्ने रहेछ त भने 1 8 मङ्गलबाट, जस्तै बृहस्पति कहाँबाट आयो भन्नु भने तपाईँले बृहस्पति खोज्नुहोस्। यो गु भनेको गुरु अथवा यसलाई कुण्डलीमा यसरी ब्री लेख्छ, कतिपय कुण्डलीमा गु मात्रै लेख्छ। यो बृहस्पति अहिले कहाँ बसेको छ? भाइ बहिनीको घरमा बसेको छ। कहाँ घर बनाएर आयो? अब हेर्नुहोस् 9 12 बृहस्पतिको घर। एउटा त बृहस्पतिले के गरेछ? यहीँ घर बनाएछ, आफैमा घर बनाएछ। अर्को बृहस्पतिले कहाँ घर बनाएछ? विदेशमा घर बनाएछ। भनेपछि यो बृहस्पतिमा के छ? यो विदेशको विशेषता पनि जोडिराख्नुपर्छ है। यसले सङ्केत गरेको तपाईँहरूलाई त्यति मात्रै कुरा हो है। अब यो भइसकिसकेपछि अब हामी अर्को एउटा कुरा हेर्छौँ। अब जातकहरूले के गर्छन् त हजुरलाई भनेदेखि मैले कुन रङ लाउन हुन्छ, कुन रङ लाउन हुँदैन, कुन शुभ हो कुन अशुभ हो भनेर भन्ने हुन्छ है। अब हाम्रो नेपाली परम्परा चाहिँ साधारणतया के देखिन्छ भने मलाई अशुभ रङ कुन, शुभ रङ कुन भनेर सोध्छन्। सोध्ने मात्रै प्रयोग गर्ने चाहिँ कहाँ भन्ने कुरो थाहा छैन है। बडो समस्या छ यो। धेरै जस्तोलाई चाहिँ तपाईँले आफ्नो कोठामा अथवा तपाईँको सवारी साधनमा अथवा तपाईँको ब्याग अथवा यी कुराहरू चाहिँ तपाईँहरूले स्ट्रिक्टली प्रयोग के अरे जोगाउनुहोस् है, त्यसलाई भनिदिनुपर्छ। अब त्यो चाहिँ के हो भन्नु होला भने जस्तै उदाहरणका लागि रातो रङ चाहिँ कस्तो हुन्छ त? म भनेको मङ्गल, सु भनेको सूर्य। सूर्य र मङ्गलको रङ के हो? रातो हो है। सेतो रङ चाहिँ सु भनेको शुक्र, च भनेको चन्द्रमा, चन्द्रमा र शुक्रको रङ चाहिँ के हो? सेतो हो। अर्को बृहस्पतिको रङ चाहिँ पहेँलो हो। अर्को बुधको रङ चाहिँ हरियो हो। हेर्नुहोस्, ज्योतिष यति हामीले सामान्य आयुर्वेद, सामान्य योग, सामान्य तन्त्र, सामान्य ज्योतिष अनिवार्य रूपमा जान्नुपर्छ कि किन भन्नु होला भनेदेखि जिन्दगीको बहुआयामिक पक्षमा यसको प्रयोग यसले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। हेर्नुहोस्, राम्रो ज्योतिषलाई सोध्यो भनेदेखि यदि त्यो जुन हो मुख्य सञ्चालकलाई नै पहेँलो रङ अशुभ छ भने छुट्टै कुरा, नत्र भने कलेजको रङ के हुनुपर्छ? पहेँलो भइदियो भने बहुत राम्रो। किनभने पहेँलो भनेको उच्च शिक्षा बृहस्पतिको रङ हो। बृहस्पति भने उच्च शिक्षाको बिम्ब के अरे कारक पनि हो, ज्ञानको कारक पनि हो, उच्च शिक्षाको कारक पनि हो। त्यो कारणले गर्दा कलेजको रङ पहेँलो हुनु राम्रो हुन्छ। अर्को हरियो, बुध भनेको के हो? स्कुल तहको पढाइ। हामी पञ्चमलाई पनि स्कुल तहको पढाइ भन्छौँ, बुधलाई पनि स्कुल तहको पढाइ भन्छौँ। अब यो त पछि हामी क्लास भ्यायौँ भने म यसको बारेमा हजुरसँग मिलेसम्म डिटेल अनि साङ्केतिक रूपमा पनि केही कुराकानी गरौँला। अब यो भनेको चाहिँ नवौँ स्थान जहाँ यो मैले चिन्ह लगाएको छु हजुरले, यहाँ चाहिँ उच्च शिक्षा हो र बृहस्पति पनि के हो? उच्च शिक्षा हो। साधारणतया जसको कुण्डलीमा एक्लो बृहस्पति छ, हेर्नुहोस् कि त त्यसको पढाइमा, क्याम्पसको पढाइमा जिगज्याग भएको छ, कि त फ्याकल्टी चेन्ज गरेको छ, कि चाहिँ डाक्टर अथवा केही पढ्छु भनेर 1-2 वर्ष उसले ग्याप गरिदिइराखेको छ। काहीँ न काहीँ समस्या आउँछ बृहस्पति एक्लो छ भने कलेजको पढाइमा है। बुधमा समस्या छ भनेदेखि अब समस्या हुनलाई निच हुनुपर्छ, त्यसका आफ्ना फेरि प्रक्रिया छन्। बुधमा समस्या छ भनेदेखि चाहिँ त्यसको स्कुल तहको पढाइमा काहीँ न काहीँ समस्या आएको छ है। अब अर्को शनिको, स भनेको शनि, शनिको कालो रङ, रा भनेको राहु, राहुको निलो रङ, केतुको ध्वासे रङ। अब यो रङ त पढियो, तर प्रयोग चाहिँ कहाँ त? कहिलेकाहीँ तपाईँहरूलाई अहिलेसम्म के देख्नु भएको छ भने कालो रङ नलगाऊ है भन्यो भने तपाईँले विचार गर्नुहोस् तपाईँको शनिमा समस्या छ। शनिमा समस्या कहाँ छ भन्दा साधारणतया अष्टम स्थानमा जुन ग्रह बस्छ त्यो ग्रहको रङको कपडा नलगाउनुहोस्, तपाईँ सुत्ने कोठामा त्यो रङको कलर नगर्नुहोस्, तपाईँको गाडीको रङ होस्। अब हामीले यहाँ चन्द्रमा बसिदियो सेतो कपडा नलगाउनुहोस् भन्यो होला, तर डाक्टरले त सेतै लगाउनु पर्छ। पेसागत रूपमा लगाउनु पर्यो त्यो र तपाईँले इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, तपाईँले कुनै महत्त्वपूर्ण काम गर्न जाँदै हुनुहुन्छ, त्यति बेला चाहिँ तपाईँको कपडा लगाउने स्वतन्त्रता छ भने होला, वकालत गर्ला। अनि शनि छ, कालो कपडा नलगा जोगाउने कसरी, त्यो बारेमा पनि हामी चर्चा गर्छौँ। पहिलो कुरा त हजुरहरूले के विचार गरौँ भनेदेखि अष्टममा जुन ग्रह बसेको छ, अष्टममा बसेका ग्रहको रङ चाहिँ अशुभ हुन्छ। अब अर्को जिज्ञासा के आउला भने हजुरहरूलाई अहिले अष्टम स्थानमा 5 अङ्क छ, 5 भनेको सूर्यको घर हो। अब यसलाई सूर्यको घर भएको कारणले गर्दा सूर्यको रङ रातो, यो रातो रङ नलगाऊ भन्न मिल्छ कि मिल्दैन, यो जिज्ञासा आउन सक्छ। यहाँ जुनसुकै ग्रहले घर बनाओस्, अङ्क यदि छ भने त्यसलाई ग्रहमा कन्भर्ट गरेर यो रङ लगाऊ यो रङ नलगाऊ भन्न पाइँदैन। भनेको अष्टम स्थानमा सूर्य नै छ, तपाईँले भन्नुहोस् रातो रङ नलगाऊ, मङ्गल नै बस्यो रातो रङ नलगाऊ, तर अष्टम स्थानमा 1 अङ्क 5 अङ्क अथवा 8 अङ्क हुँदैमा 1 8 मङ्गल, यहाँ 1 अङ्क छ, यो भनेको मङ्गलको घर हो, त्यो भएर रातो रङ नलगाऊ, यो भन्न पाइँदैन। यहाँ ग्रह नै मङ्गल स्वयं बस्यो पाइयो, तर यहाँ बसेको ग्रहको अङ्कलाई कन्भर्ट गरेर यो लगाऊ यो नलगाऊ भन्न पाइँदैन। पहिलो कुरा। भनेपछि पहिलो शर्त के रहेछ त हाम्रो भने अष्टम स्थानमा जुन ग्रह बस्छ त्यो ग्रहको रङ चाहिँ तपाईलाई अशुभ हुन्छ है। अर्को कुरा, जुन ग्रह नीच छ त्यो ग्रह नीच भएको ग्रह चलुन्जेल पनि त्यो ग्रहको त्यो वाला रङ चाहिँ नलगाउनुहोस्। अब यो नीच चाहिँ हामी सायद भोलितिर पढ्छौँ है। नीच कसरी हुन्छ, नीच भएको थाहा पाउने कसरी, नीचले काम गर्छ कसरी, यो कुरा बारेमा चाहिँ हामी भोलि चर्चा गर्छौँ। यसरी हजुरहरूले के गर्नु पर्यो त भनेदेखि पहिलो कुरा अष्टममा जुन ग्रह बसेको छ त्यसको रङ नलगाउने। अब हेर्नुहोस् यहाँ समस्या पछाडि हजुरहरूलाई कहाँ के पर्छ भन्नु होला भने अष्टममा शनि पनि बसिदियो है, 10 11 अङ्क होइन नि, शनि नै बसिदियो, अष्टममा मङ्गल पनि बसिदियो, अष्टममा चन्द्रमा पनि बसिदियो। हामीलाई हेराउन सजिलो हुन्छ भनेर भगवान्ले एउटा मात्रै ग्रह राखेर जन्माउँदैनन्, यहाँ तिनवटा ग्रह बसिदियो। अब यसको परिणाम हेर्नुहोस् है, तपाईँले के भनिदिनु भयो, रातो रङ नलगाऊ भन्नुभयो। यो त मान्छेले मान्छ। सबभन्दा धेरै नमान्ने भनेको कालो रङ। कालो रङ कुनै अहिले टिनेजका केटाकेटी आए एकदमै घरमा नटेर्ने खालका छन् भने तपाईँले यहाँ देख्नुभयो शनि अनि मङ्गल अनि चन्द्रमा, तपाईँले के भन्नुभयो, पहिल्यै भनिदिनु भयो कालो रङ नलगाऊ। 60% त रिसाइहाल्यो तपाईँसँग त्यो मान्छे। अब 21औं शताब्दीमा चिना हेर्न ल्याएको छ, त्यो पनि कालो रङ उसलाई मनपर्ने रङ नलगा भनिदियो, अब उसलाई ऊ तात्न थालिहाल्यो।
त्यसमा तपाईँले फेरि थपिदिनु भयो रातो रङ पनि नलगाऊ।
बिहे गर्ने
त्यसमा तपाईँले फेरि थपिदिनु भयो सेतो रङ पनि नलगाऊ। अझ त्यसमा यहाँ पनि बृहस्पति बसेर छ मानौ, चारवटा ग्रह बसेर छन्, फेरि थपिदिनु भयो पहेँलो रङ नलगाऊ। यता आगो हुन्छ तपाईँदेखि, के कपडा लगाउने गुरुबा ल मर्जी होस्। अब तपाईँले कसरी उत्तर दिने यसलाई? यदि अष्टम स्थानमा दुई वा दुई भन्दा बढी ग्रह बसेका छन् भने मिसिएको रङ लगाउँदा हुन्छ, स्पेसिफिक यही रङ मात्रै चाहिँ नलगाउने, मिसिएको रङ लगाउँदा बरु फरक पर्दैन। त्यो भएर उसलाई के भन्ने भने तिमी त सौभाग्यशाली रहेछौ, झिलिमिलीवाला कपडा लगाऊ, मिसिएको रङ भएको कपडा लगाऊ।
के काली मात्र
त्यो भएर अष्टममा जुन ग्रह बसेको छ हजुरहरूले अङ्कलाई ग्रहमा बदलेर नभन्ने, जुन जुन ग्रह बसेका छन् ती ती ग्रहको रङ लाउन हुँदैन।
ए सानो।
पहिलो शर्त, त्यो रङ चाहिँ तपाईँलाई अशुभ हो। अर्को कुरा नीच ग्रह, अहिले त हजुरहरूले त जो ज्योतिष पढेर आउनु भएको छ उहाँहरूलाई त थाहा छ, जसलाई जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छैन। यहाँ शनि जुन बसिरहेको छ यो शनि नीच ग्रह चलेको बेलामा अथवा यसको श्रीमतीको नाम उल्का हो, उल्का चलेको बेलामा पनि कालो रङ लगाउनु हुँदैन। यो चाहिँ अहिले बुझ्नुहुन्न, यसलाई टाउको दुखाइ नगर्नुहोस् है त। अष्टम स्थानमा याद के गर्नुहोस्, अष्टम स्थानमा बसेका ग्रहको रङ लाउनु हुँदैन। अष्टम भनेको फेरि आठ अङ्कमा बसेको रङ भन्ने नबुझ्नुहोस् है। यो कोठामा गएर हेर्नुहोस् कुण्डलीमा, यहाँ गएर हेर्दाखेरिमा जुन ग्रह त्यहाँ बसेको छ त्यो ग्रह बस्यो भने चाहिँ उसलाई त्यो रङ चाहिँ अशुभ हुन्छ। अब हामीले सर्वाधिक याद गर्नुपर्ने कुरा चाहिँ यो छ है। यति कुरा याद गरिसकेपछि हामी फलादेशको लागि त्यति धेरै मिहिनेत गर्नु पनि पर्दैन है। यसलाई हजुरले साधारण रूपमा सजिलो तरिकाले मात्रै याद गर्ने। ग्रहहरूको के हुन्छ भने उच्च र नीच स्वभाव हुन्छ, उच्च र नीच हुन्छन्। अब हामीले उच्च भने के, नीच भने के र यसको प्रभाव के हुन्छ जिन्दगीमा, त्यो बारेमा थोरै चर्चा गर्छौँ। पहिलो कुरा त के छ भने स्वगृही, स्व भनेको आफ्नो, गृह भनेको घर। जो आफ्नो घरमा बस्छ त्यो आफ्नो घरमा बस्ने ग्रहलाई के भनिन्छ? स्वगृही भन्छ। उदाहरणका लागि हामीले के पढेका थियौँ? 1 8 मङ्गल भनेर पढेका थियौँ। भनेको मङ्गल ग्रह 1 अङ्कमा बसे पनि स्वगृही, 8 अङ्कमा बसे पनि स्वगृही है। ग्रह स्वगृही भनेको के रहेछ? आफ्नो घरमा बस्ने। जस्तै हामीले 4 चन्द्रमा भनेका थियौँ, अब यहाँ चन्द्रमा यो 4 लेखेको ठाउँमा बस्थ्यो भने यो चन्द्रमा के भयो अहिले? स्वगृही भइदियो। अब 3 6 बुध 36 बुध भनेका थियौँ हामीले। यो यदि बुध 3 अङ्क लेखेको ठाउँमा बसे पनि भयो, 6 अङ्क लेखेको ठाउँमा बसे पनि के भयो, यो ग्रह चाहिँ अहिले स्वगृही छ है। कहिलेकाहीँ ज्योतिषहरूले के भन्छन्, तपाईँको कतिवटा ग्रह स्वगृही छ। जस्तै बृहस्पति 9 अङ्क लेखेको ठाउँमा अथवा 12 अङ्क लेखेको ठाउँमा बृहस्पति बसिदियो भने यो स्वगृही भइदियो। स्वगृही भनेको के रहेछ? स्व भनेको आफ्नो, गृह भनेको घर। जुन ग्रह आफ्नो घरमा बस्छ त्यो ग्रहलाई स्वगृही ग्रह भनिन्छ है। 1 8 मङ्गल जुन हामीले हिजो पढेका थियौँ, हजुरहरूले त्यहीँबाट यसलाई सायद सहयोग लिएर बुझ्नुहोला। अब कुरा के आयो त उच्च। उच्च भनेको के हो भन्दा त्यसको काम गर्ने क्षमता असाध्यै राम्रो हो है। स्वगृही भनेको मन्त्री भन्ने बुझ्नुहोस्, उच्च भनेको प्रधानमन्त्री भन्ने बुझ्नुहोस् है। अब यसलाई हजुरले कसरी गर्नुहोस् त भन्दा उच्च ग्रह, अब उच्च ग्रह मात्रै याद गर्नु भने सबै खेल सिद्धिन्छ यहाँ। उदाहरणका लागि सूर्य चाहिँ मेष राशि अथवा 1 अङ्कमा उच्च हुन्छ। मेष राशि अथवा 1 अङ्क भनेको कुण्डलीमा 1 अङ्क लेखेको छ देख्नुभयो भने यो सूर्य उच्च छ। उच्च भएपछि के गर्छ? यसले बहुत राम्रो काम गर्छ। कहाँ गर्छ? जहाँ बस्यो त्यहीँ राम्रो काम गर्छ। यहाँ बस्यो, अब तपाईँलाई नै राम्रो गराइदियो। सूर्य यहाँ 1 अङ्क छ, सूर्य यहाँ बसिदियो, यसले के गर्छ? बुवालाई अथवा व्यवसायलाई अथवा राजनीतिक जीवनलाई राम्रो गर्छ। किन यो बुवा हेर्ने ठाउँ हो। 1 अङ्क यहाँ बसिदिएको छ, यहीँ सूर्य गएर बसिदियो। हेर्नुहोस् त सूर्य के भइदियो? उच्च भइदियो। सूर्यले के गरिदियो? भयङ्कर राम्रो काम गरिदियो। कहाँ? यो कोठामा, यो घरमा, यो भावमा, यो स्थानमा। यहाँबाट के हेरिन्छ? जागिर। जागिरलाई के गरिदियो? भयङ्कर राम्रो गरिदियो।
भनेपछि कुनै पनि ग्रह, चाहे त्यो क्रूर होस् चाहे त्यो शुभ होस्, उच्च ग्रहले राम्रो प्रतिफल दिन्छ। कहाँ दिन्छ? जहाँ बसेको छ त्यहीँ दिन्छ। सूर्य के गर्यो? एक अङ्कमा उच्च हुन्छ। अब हजुरहरूले हेर्नुहोस्, सूर्य चाहिँ जहाँ गएर एक अङ्क छ अनि त्यसपछि त्यहाँ सु भनेर लेखेको छ भने तपाईँको सूर्य उच्च छ, त्यो घरबाट राम्रो प्रतिफल दिन्छ। हुन त अब यहाँ फेरि अनेक आयामहरू छन्। अब त्यो सूर्य त सधैँ मार्गी हुन्छ, वक्री हुँदैन। तथापि अब वृद्ध छ कि युवा छ कि अथवा त्यो कहाँबाट आएको छ त्यसलाई पनि याद गर्नुपर्छ। तथापि हजुरले के गर्नुहोस्, उच्च छ, उच्च भएपछि त्यसले राम्रो काम गर्छ। हामी ढुक्क के छौँ भने क्रूर उच्च भयो भने नि राम्रो प्रतिफल दिन्छ, शुभ उच्च भइदियो भने नि प्रतिफल दिन्छ। तर दिने मेथडमा चाहिँ थोरै चाहिँ अन्तर हुन्छ। अब हेर्नुहोस्, यदि उच्च त राम्रो प्रतिफल दियो, अब निचको लागि तपाईँले केही नघोक्नुहोस्, +6 गरिदिनुहोस्। सूर्य कतिमा? एकमा उच्च, सातमा के हुन्छ? निच हुन्छ, सातमा निच हुन्छ। जस्तै अहिलेको हकमा 7 अङ्क लेखेको छ, 7 के भइदियो? सूर्य चाहिँ 7 अङ्कमा बसिदियो, सूर्य के छ? निच छ। अब यसले राम्रो प्रतिफल दिँदैन। कहाँ? जहाँ निच हुन्छ त्यहीँबाट दिँदैन प्रतिफल। कहाँ छ? सप्तममा। यहाँबाट के हेर्नुहुन्छ? विवाह। तपाईँको विवाहमा अलिकति समस्या हुन सक्छ। सूर्य जहाँ निच छ अथवा जुनसुकै ग्रह जहाँ निच छ त्यहाँनिर समस्या हुन्छ। भनेपछि उदाहरणका लागि तपाईँले के गर्नुहोस् त, आमाको घरमा 7 अङ्क बनाउनुहोस् एकैछिनको लागि, त्यहाँ सूर्य लेखिदिनुहोस्। यहाँ सूर्य लेख्नुभयो, यहाँ सूर्य लेखिसकेपछि तपाईँले यसो हेर्नुहोस्, सूर्य 7 अङ्कमा छ। अब यो 7 अङ्कमा सूर्य के भयो? निच भयो। भनेपछि के गर्यो? सूर्यले के गरिदियो? राम्रो प्रतिफल दिएन। कहाँ? आमाको स्थानमा। आमा र तपाईँको सम्बन्धमा कहीँ दरार आउँछ। कहिले आउँछ? जब सूर्य चल्छ, जब पिङ्गला चल्छ तब आउँछ, होइन? अब यो पछाडि चन्द्रमालाई हेर्नुहोस् है। हजुरहरूले यो पछि के गरौँ, चन्द्रमालाई। चन्द्रमाको आफ्नो घर कति हो? 4 चन्द्रमा भनेर पढेका छौँ। सोग्री हुनलाई चन्द्रमा यहाँ बस्छ भनेपछि सबभन्दा राम्रो प्रतिफल कहाँ दिन्छ? उच्चमा। त्यो पछि कहाँ दिन्छ? स्वगृहीमा। त्यो भएर उच्चमा सूर्य बस्थ्यो भनेदेखि सूर्यले एकदमै राम्रो प्रतिफल दियो। त्योभन्दा कम प्रतिफल कहाँ दिन्छ? स्वगृहीमा। 5 अङ्कमा बस्यो भने। निचमा चाहिँ के गर्छ? दुःख दिन्छ, त्यसले समस्या बनाउँछ है। चन्द्रमा 4 अङ्कमा बस्थ्यो भने आफ्नो घरमा, हुन त चतुर्थको चन्द्रमा फेरि त्यति राम्रो मानिँदैन, यो घरमा बसेको बस्दा चाहिँ। अब यहाँ चन्द्रमा के गरिदियो? स्वगृह भएर बस्थ्यो, यसले राम्रो प्रतिफल दिने भयो। केमा? आमामा, तपाईँको घर जग्गामा। हुन त यहाँ चन्द्रमा बसेपछि फेरि कहिलेकाहीँ नागले दुःख दिन सक्छ। अब चन्द्रमा चाहिँ के भइदियो त? उच्च कतिमा हुन्छ चन्द्रमा? चन्द्रमा उच्च हुन्छ 2मा अथवा वृष राशिमा। 2 अङ्क जहाँ लेखेको छ हेर्नुहोस् त, अहिले चन्द्रमा उच्च छ। यसले केमा राम्रो प्रतिफल दिने भयो? पैतृक सम्पत्ति, तपाईँको आफन्तबाट यसले के गर्ने भयो? बहुत राम्रो प्रतिफल दिने भयो। कारण के त? कारण के भन्दा अहिले चन्द्रमा के छ? उच्च छ, त्यो कारणले गर्दा। चन्द्रमा निच कहाँ हुन्छ? तपाईँले चन्द्रमा निच कहाँ हुन्छ त्यसलाई सम्झिने उपाय +6 गर्नुहोस्। 2 + 6 8, 8 अङ्कमा चन्द्रमा के हुन्छ? निच हुन्छ। चन्द्रमा यदि 8 अङ्क यहाँ छ, अहिले यहाँ बस्या भए यहाँ निच हुन्थ्यो। अब 8 अङ्क यहाँ छ, चन्द्रमा यहाँ छ भने चन्द्रमा शुभ ग्रह हो, धर्ममा राम्रो प्रतिफल दिन्छ भन्न पाइएन। अब हामीले हिजो के पढ्यौँ? शुभ ग्रह जहाँ बस्छ त्यसले राम्रो प्रतिफल, तर शुभ ग्रह निच भयो भने यसले फल दिँदैन। हजुरले विद्वान त भन्नुभएको हो, तर सास सास लाएपछि राम्रो ठाउँबाट निस्कँदैन, खुट्टा गतिलोबाट टेकेर पनि हिँड्दैन, बोली पनि लरबराइरहेको छ, त्यही भयो।
काम पनि पुगेन के।
त्यो भएर शुभ ग्रह भनेर मात्रै हुँदो रहेनछ। यदि त्यो निच छ भने के गर्छ? यसले जुन प्रतिफल दिनुपर्ने हो त्यो राम्रो प्रतिफल दिँदैन। र अर्को कुरा चाहिँ हजुरले आफ्नो कुण्डलीमा हेर्नुहोस्, जहाँ जुन अङ्कमा सूर्य बस्छ तपाईँको महिना, तपाईँको जन्म महिना त्यही हो। कहिलेकाहीँ सङ्क्रान्तिको दिनमा जन्मेकोमा चाहिँ थोरै घटबड हुन सक्छ, अन्यथा एक अङ्कमा सूर्य देख्नुभयो भने एक अङ्क भनेको पहिलो महिना भनेको वैशाखमा तपाईँको जन्म भयो। 3 अङ्कमा सूर्य देख्नुभयो भने लग्न कुण्डलीमा है, अरू कुण्डलीमा होइन, लग्न कुण्डलीमा 3 अङ्कमा सूर्य देख्नुभयो भने तपाईँले सम्झनुहोस् यसको जन्म असारमा भयो।